ए कहाँ जाँदैछ लखर लखर? ए के ल्याएको थियो?
के जेल जसुकै ल्याउनु के मतलब?
के ल्याए पारु?
खै तपाईँलाई कोसेली ल्याइदिएर बिहान बिहान बिचरा कमजोरी हुन्छ दुध ल्याइदिएको होला कान्छाले, हो कान्छा?
यहाँनिर हेरौँ न त। ओ आज चाहिँ जाने यसले हो, यसरी चाहिँ आउने हो चिया खाने भने दुध चिनी यसो हप्ता हप्तामा ल्याऊ।
ए भुँडी ठुलो भएको छ, त्यसले गर्दा यसले खायो भने भुँडी अल्किन्छ।
कति पोका ल्याइस्?
फेरि
अरे कति पोका ल्याइस् भनेको?
आँखा छैन, दुई पोका छ।
ल ठिक छ, अब चिया खानु पाइस् तैँले एक एक हप्ता।
ए नल्यायो भने खानु पाउँदैन।
होइन खानु त पाउँछ कि बाबा, तर पनि अब यसो हप्ता हप्तामा यसो हातमा झुन्डेको देख्नु पाए मजा आउँथ्यो क्या हामीलाई पनि।
आमा के हो फेरि कागजमा अलकत्रा भेट्यो भने पनि अलकत्रा खाइदिने भनेर कुरा नगर्नु न। गरिब दुखिया मान्छेलाई कसैले लिएर आइज।
अनि तैँले ल्याउँदा त के हो, तँ पनि एउटा घर परिवार जस्तै हो भने पो भनेर भनेको त। न
घर परिवार छ भने के घर परिवार? तपाईँको भुँडी भऱ्यो भने मेरो भुँडी भर्छ, भर्दैन नि।
फेरि उल्टा पुल्टा कुरा गरे।
के उल्टा पुल्टा? मेरो भुँडी भऱ्यो भने तपाईँको भुँडी भर्छ, भर्दैन नि।
त्यस्तो खालको कुरा चाहिँ नगर केटा, तँलाई आफ्नै परिवार भनेर भनेको। अब त्यत्रो माछा अब 40-50 किलो बेच्नु सुरु गरिस्,
कस्तो 40-50 किलो माछा, 10 किलो माछा बिक्दैन।
मलाई थाहा छ नि त्यो त।
अब